Everyone, good morning. Welcome back to my YouTube channel. It's me Janki Basnet. I hope you are all fine and I'm also fine guys. आज चाहिँ हजुर गरेको थिएँ। आज चाहिँ विशेष दिन भनेको दिदीको छोराको बिहे हुँदैछ अनि मलाई चाहिँ मेकअप गर्नलाई बोलाउनु भएको थियो। आउँदैन, तर पनि गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दा यस्तो पार्लर जाने धेरै धेरै मेकअप गर्ने हुँदैन कि, अनि त्यही अलिअलि जसलाई जति आउँछ त्यति पैसा बचत कार्यक्रम गर्ने हो। कोही कोही मात्रै हो पार्लर गएर राम्रोसँग मेकअप गर्ने भनेको, तर यहाँ चाहिँ गर्नुहुन्न। सो गाइस, आज चाहिँ म जस्तो हुन्छ त्यस्तै सकेसम्म राम्रो गरिदिन कोसिस गर्छु। मलाई जस्तो आउँछ त्यस्तै गरिदिने हो हुन त, र पनि अलिकति ट्राई चाहिँ बेसी गर्नु पर्ला जस्तो छ, किनकि दुलहीलाई त टाढा टाढाबाट हेर्न आउँछ नि त। अनि ए फल्नाको बुहारी कस्तो रहेछ भनेर हेर्छन् क्या, अनि त्यही भएर पनि अलिक I will try my best होइन। अब चाहिँ दुलहिनी यहीँ आउँछन् होला कि पर आउँछन्? मैले मम्मी यहीँ आउँछन् भन्दै छु र नि, यहीँ आऊ रे, दुलहिनीलाई लुकाउनु पर्छ अरे भनेको थिएँ। त्यता टाढा त किन आउने हो भन्नु त भन्थेँ मलाई।
पानी कसो छ बाटो?
अहिले तिनीहरूको अटोमा ल्याउन आइहाल नि। ठिकै छ, अब जमुनाले फोन गर्छु भन्थेँ नि, के हुन्छ कस्तो हुन्छ मलाई इन्फर्म गरिहाल्छिन्। तिनीहरू नआउने भए म आफै जानुपर्छ, नत्र भने उहाँहरू यहीँ आउन पनि सक्नुहुन्छ। सो के हुन्छ कस्तो हुन्छ आजको ब्लग म हजुरहरूलाई फुल क्याच गर्छु। अनि गाउँको बिहे कस्तो हुन्छ फर्स्ट टाइम म मेरो भिडियोमा चाहिँ क्याच गर्दैछु। यदि भएछ भने सबै क्याच गर्न कोसिस गर्नेछु साथीहरू। छोरा छ, छोराले अहिले दिन्न क्या, त्यही भएर पनि म त रेडी गरिदिएर आइहाल्ने पनि विचार छ। हेऱ्यो भयो भने सबै बिहे हेरेर आउँछु, भएन भने बिचमै छोडेर नि आउन सक्छु। तर के कस्तो छ अलिअलि भयो भने म तपाईँलाई गाउँको बिहे चाहिँ देखाउने छु। सक्नुहुन्छ यतातिर धान हाम्रो गाउँमा। अझ यो त मैले उताबाट खिच्नु पर्थ्यो क्या। अनि यो चाहिँ बेसार रहेछ क्या हो, कस्तो ठुल्ठुलो हुने यो बेसार त, आम्मामा केरा जस्तो देखेर। अनि यस्तो हुन्थ्यो। अनि बाटोको हालत चाहिँ यस्तो खराब छ नि, म यो बाटो आइरहेको छु कि उताबाट जान मलाई झ्याउ लाग्छ क्या। बिहान बिहान मान्छेले फेरि होइन कस्तो कहाँ हिँडेपछि भन्ला नि, अब यस्तै त हो नि, अलिक झ्याउ लागेर म यस्तो बाटो हिँडिरहेको छु साथीहरू। यस्तो क्यामेरा समाउनु पर्ने कि यस्तो मेरो ब्याग यस्तो हालत छ। अनि यो चाहिँ देखाउनु समाउनु कि भएन भने ब्यागमा मेरो हिरो छ, म चाहिँ मेरो हिरो पनि छ, मैले बोकेको। त्यो हालतमा चाहिँ मैले कसरी भिडियो बनाउने त होइन, त्यही पनि ट्राई गरेको छु। अनि उता मेरो भाइको घर हो, अलिक पर चाहिँ मामाको घर छ, अनि दुलाको घर चाहिँ यहाँबाट देख्दैन। दुलाको घर चाहिँ एकदम ठुलो छ ढलाइवाला, र पनि मैले त्यो घर अलिक पछि देखाउँछु। यस्तो राम्रो छ नि साथीहरू, आमामामा हेर्नु न। अब मैले त टिकटक बनाउनु भ्याउँदिनँ, सो मैले भिडियोमा क्याच गरेको छु मेरो गाउँतिरको सिन। अन्त यो बाटो रोडबाट किन नगएको भन्ने जस्तो। अब यहाँ त बाटो पनि छैन क्या हो, कहाँबाट जाने हो अब म, कहाँबाट जाऊँ त? खोला कसरी तरेर जानु अब म, हेर्नु त यत्रो खोला, यो खोला तरेर जानुपर्ने, कति गहिरो छ फेरि, भुक्लुक भुक्लुक गरेर आएको, डर लाग्छ मलाई त यस्तो। यो त बलियो हुन्छ नि त, बगाइदियो भने अहिले बाबुसँग। हो हामी बल्ल बल्ल मामा घर आयौँ। यो बाटो अहिले बल्ल राम्रो बाटोमा निस्केँ। यहाँ फेरि म देखाउँछु भने बिर्सिसकेको छ। होस्, अब यहाँ चाहिँ अब यो राम्रो बाटो हुँदै बिहे घर जाँदैछु। बिहे घर उतै पारी छ। अब म त्यहाँ नजिक नजिक आयो भने त हो नि भनेको। यो चाहिँ भिडियो बिहे घर आएछ, बाइक सुरु छ सुबक गर्छु। सक्दैन, त्यहाँ रहेछ ग्रुप त। नमस्ते अङ्कल, दिदी नमस्ते। नमस्ते नमस्ते नमस्ते, सुरु हो नमस्ते। मिल्नाहरू नि आएर रहेछन्।
आउनुहोस् के तपाईँ साडी नलिएर आउनु भयो?
म त केही ल्याएन,
मिलाउनु नि फेरि हुँ जाने।
जान्न अहिले जब यसलाई ल्याउनु पठाउँछु होला। अझै हिस्सा चाहिँ बनाइने होइन र यो त सबै।
हिँड्छ हिजो कति काम थियो, कति काम छ हाम्रो।
ए खै त अनि बुहारी
भित्र हुन्छ।
हो, जाऊँ म। फाइनल्ली एउटा सकियो, अब अर्को सुरुवात हुँदैछ। ओ ढेप्रे जान्छु, यता हेर न, जान्छु, हेलो भन न। नाक धसेर बिहान बिहान फेरि एउटाले फेरि ऊ दुला चाहिँ पारी हुन्छ, ऊ तिनी चाहिँ दुला हुन् यिनी। ओइ दुला हेलो भन न। भनेपछि डेली वर्क तिमीहरू गर्छौ के चाहिँ?
Daily cutting.
हामी चाहिँ मासु कटिङ गर्छौँ डेली। आज पनि सो 5 बजे उठेर बे घरको लागि ल्याउनको लागि मासु काट्यौँ।
अनि तिम्रो घरदेखि ल्याएको हो? कति केजी? धेरै होला है?
10 किलो
हो। अनि खसी नि काट्नु भएको छ त?
त्यो चाहिँ त्यो खसीको मासु नचल्नेलाई चाहिँ कुखुराको मासु होला सायद।
ए ए
हामीलाई त्यस्तो थाहा भएन, काट्यौँ हामीले त।
ओके।
अनि
यिन चाहिँ यिनको साथीहरू हो। अनि तिनी चाहिँ जमुनाकै बहिनी हुन्, तर कति ठुलो ठुलो देखिन्छन्।
मेल्लाको बहिनी कहाँ जमुना
मेल्लाको बहिनी, तिम्रो नि बहिनी त भयो नि, मेल्लाको बहिनी बोल्छ त होइन र। अनि यहाँ चाहिँ उता रमाइलो गरिरहेछन्, हाँसिरहेछन्। बेबी आमालाई गर्दा गर्दा अलिक कता बाँकी छ। के पिउ त सकिसक्यो हौ?
आधी अधुरो छोडेर जानुभएको छ जमुनाजी यहाँलाई। मेरो त भयो।
हो के?
ह्यान्ड टाट्टर भएछ फेरि। लेफ्ट ह्यान्डले बनाउँ क्या हो?
त्यसमा त्यो नाच्नु
तिमी सक्छ क्या यता बनाउनु? तिमी छिट्टै बनाउँदो रहेछ कि।
यहाँ छ तैँले बनाउन लाग्थ्यो यहाँ मैले बनाउन लाग्थेँ माथि
कुन चाहिँ बनाउनु छ तिमीलाई? यता यहाँ छ, त्यसो यता फर्काउनुपर्छ क्या हो।
अर्को पनि बनाउनलाई सब आधा अधुरो छोडेर गएको छन्। मैले यो बनाऊ, पुरै बनाएँ, यता बनाएँ, मैले यो रातो बनाएँ, अनि यो बनाएँ।
म छु के सबभन्दा ढेब्रे ढेब्रे यार, हातै काम चङ्को केही गरेर खाने मध्ये होइन क्या म पनि।
अनि
यताबाट उता भन्ने
म त्यो अरू बेमा देख्दाखेरि कि यत्रो यो कसरी लाउँछन् होला यो भनेर सोच्थेँ।
छिट्टो बनाउँदो रहेछ तर तिमीले।
फर्स्ट टाइम आज
त्यो भइजारे के हुन्छ अरे भएर राख्नु अरे किन भित्र राख्नु
फर्स्ट टाइम हो जमुनाको घरमा बलडारी खेल्न आएर गराएन मैले त्यस्तो।
मान्छेले खतरा
खै ल एकचोटि फर्स्ट टाइम जमुनाको घरमा त्यो बलडारी खेल्न आएको थिएँ नि त। खै त मैले बिर्सेँ कि बनाऊ र यस्तो पनि
बल्लरीमा पनि यस्तो गला सला साइड हानिदियो।
कलस बनाएँ होइन, बनायो जमुना सोधोस् न पता गराया हो त। सायद तैँले गराइनिस् होला, मैले बनाया हो।
मैले क्या हो कि मलाई यादै छैन।
उल्टा सुल्टा हुन्छ कि यो सुल्टा हुन्छ कि के हो?
खै म त जतादेखि आउँछ त्यतिदेखि
यो चाहिँ मैले बनाएको है।
म जाऊँ
अरू जसले बनाएर थाहा भइन्छ मेरो।
हुन्छ ब्राइडल दुलिने कपाल चाहिँ आमा कति लामो छ। कोरा कोरा आफै जिरो बनाउँछु भन्छ नि त्यसलाई नै।
को लाग्छ त? सुस्मिता जाने के काम नगर्ने?
के अन्त ए यहाँ चाहिँ ए म सोल्टिनीको के हो कि सोल्टिनी म त यहाँमा चाहिँ अरे बेहुली के झ्याल खोल्नु न नानु।
लान भने के भयो यसलाई?
यहाँ चाहिँ ढोका छेक्ने कार्यक्रम भइरह, के अरे जन्तीहरू लिन आइरहन् बाहिरबाट। मान्छन् कि मान्दैन, तल रुमाल छाप्यो हुन्थ्यो नि त नि।
5 रुपियाँ हाल थपिदियो भने त्यो।
ल जया, अरे नानीहरू
दुली नि नानी है माइती गर।
ल छोडिदेऊ। ल दुला त कहीँ नदेखिने है अहिले यहाँ त दुला। ल
भयो भयो।
यो उज्यालोले गर्दाखेरि यस्तो देखायो हो, वास्तवमा यहाँ यस्तो छ है।
दादा मक्ख नपरेछ।
आएछिन। अनि दुला दुलनीको त भिडियो लिन बिर्सेँ त मैले त। म यहाँ दुला दुलनी दुलाको ससुरा त्यहाँ हुनुहुन्छ। अब हामी चाहिँ एकछिनमा जान्छौँ, यहाँहरू चाहिँ जानुपर्छ क्या। ल ल जन्ती बगालहरूलाई बाई बाई। ल छोडिने हामी चाहिँ एकछिनमा होइन जाने कि जाने हो तपाईँ नि अहिले?
बनाइरहनु भएको छ हो? यता त्यहाँलाई सोध्नुहोस्। मलाई बनाइरहनु भएको छ।
मेकअप हुँदैछ, नानी रेडी हुने न। सबजना यहाँ बिहेमा, सबजना बिहेमा गएर आइसके, बुहारी पनि गएर आइसक्यो। यहाँ म चाहिँ अब बल्ल बल्ल जान लाग्छु। अलि यता हो यता हो, यहाँ त कस्तो अँध्यारो देखिन रहेछ कि, अब चाहिँ उज्यालो देख्यो।
म त फेरि कालो छु, म तपाईँभन्दा कालो छु।
यस्तो नभन कि। अनि हाम्रो माइती चाहिँ बाख्रा पकाउनु भइसक्यो। ए हाम्रो हिरो कहाँ गयो? अब चाहिँ जान्छौँ फाइनली। यति सिम्पल गेटअपमा जाँदैछु म। दुला दुलिनको खाना खाने बेला भयो बल्ल। कति बज्यो? 2, 2:30 भइसक्यो। भूपेन्द्र मम्मी सुटियालाई यस्तो दुलानी को भन्छ भने क्या छन् मौन छन् बिचरा खानाले तल। ल खाऊ है, म गएँ। आजको भ्लग यति नै हो। हाम्रो चाहिँ सबै काम सकियो, बिहे सकिसक्यो। यहाँ बुहारीको घरमा छौँ हामी। अनि खै कति लामो भएको छ भिडियो भन्ने त थाहा छैन, तर पनि अहिले चाहिँ यति नै। अब भयो भने अर्कोचोटि बिहेकोमा यहाँ त साडी पनि देखाउनु पाएको छ जस्तो लाग्छ। फोटो चाहिँ एउटा अपलोड गर्नेछु सायद। अहिले यति नै साथीहरू, बाई।